मित्रहरू, यो रोपेको चाहिँ अस्ति चैतमा हो। चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज भनेपछि 6-7 महिना भयो। 6-7 महिनामा यसको ग्रोथ चाहिँ यत्रो भयो, यत्रो भयो। यो टुप्पी काटेपछि दुई दुईटा दुई दुईटा यसले चाहिँ यसको ब्रान्चहरू, शाखा हाँगाहरू फाल्छ र यसरी माथि पुगिसकेपछि चाहिँ यसरी आउँदो रहेछ। अब यो फलाएर खाने चाहिँ मेरो सोख हो। यो चाहिँ अलिकति ढिलो भएर भर्खर आउँदैछ। र यसरी आफ्नो मेहनत, आफ्नो पसिना यसरी आइदिँदा, फलिदिँदा, हुर्किदिँदा हामी जस्तो प्लान्टेसन प्रेमीहरूलाई चाहिँ, बिरुवाहरूलाई माया गर्ने जो मान्छेहरू छौँ उहाँहरूलाई चाहिँ, उहाँहरू हामीहरू चाहिँ एकदमै खुसी, शरीरमा केही एउटा खुसीको ऊर्जा जागेको महसुस हुँदो रहेछ। यहाँनिर पनि आउँदैछ यसरी। योमा चाहिँ अलिकति बिरुवा मैले धेरै रोपेछु। यो एउटै के अरे एउटै बिरुवाबाट दुईटा हाँगा चाहिँ छैन यहाँनिर, एउटै मात्रै उम्रेर आउँदैछ। तर यो चाहिँ धेरै रोपेको कारणले यस्तो भएको हो, धेरै आयो। सिमेन्टको पिल्लर गाड्नुपर्ने छ त्यहाँ। यहाँ त सिमेन्टेड पिल्लरै छ, उयो नि सिमेन्टको पिल्लर हो। योमा नि सिमेन्टेड पिल्लर गाड्नुपर्ने छ, यहाँ पर नि सिमेन्टेड पिल्लरै गाड्नुपर्ने छ। त्यसै गरी यहाँनिर मौरी छ। यो मौरीको चाहिँ अहिले अब यिनीहरूको सिजन सुरु हुन थाल्यो। यहाँ पनि छ मौरी, यहाँ पनि छ मौरी। 16 घार थियो, 16 घार भएको मौरी चाहिँ 2-4 घार कता कता गयो, 2-4 घार के के भयो, अहिले पनि छ 12 घार जति। यसरी चाहिँ मेरो फलफुलहरू यसरी तयारी हुँदैछ भन्दै छोटो भिडियो म यहीँ अन्त्य गर्न चाहेँ है त मित्रहरू।